हाई एभ्रिवान, नमस्ते। नेपाल प्रहरी सेवातर्फ सहायक प्रहरी निरीक्षक असै र प्रहरी निरीक्षक पुलिस इन्सपेक्टरको चाहिँ भर्खरै भ्याकेन्सी खोलेको छ। यसको चाहिँ सम्पूर्ण परीक्षाहरू लोकसेवा आयोगले लग्ने भएकोले लोकसेवा आयोगले चाहिँ यस सम्बन्धी पाठ्यक्रमहरू निर्धारण गरेको छ। परीक्षा चाहिँ विभिन्न चरण गरेर 5 चरणमा चाहिँ परीक्षा हुन्छ है। अब प्रथम चरणमा चाहिँ दरखास्त छनौट गर्छ, त्यसपछि प्रारम्भिक स्वास्थ्य परीक्षण गर्छ है। सामान्य तरिकामा तपाईँको चाहिँ बेरिङ भनौँ है, सामान्य मेडिकल चेकअप गर्छ प्रथम चरणमा। त्यसपछि द्वितीय चरणमा रहेको छ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन भनेको छ, विस्तृत स्वास्थ्य परीक्षण। तृतीय चरणमा रहेको छ सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेको छ। यसमा चाहिँ 100 पूर्णाङ्कको हुन्छ, पास मार्क चाहिँ 40 ल्याउनुपर्छ है। अनि त्यस्तै लिखित सञ्चार सिप परीक्षण भनेको छ, यसमा चाहिँ फुल मार्क्स चाहिँ 100 को हुन्छ, यसमा पनि पास मार्क भनेको 40 नै ल्याउनुपर्छ है। पेसागत अभिवृद्धि परीक्षण भनेको छ, यसमा चाहिँ 100मा 40 चाहिँ ल्याउनुपर्छ है। अब चतुर्थ भनेको छ, चौथोमा चाहिँ विशेष स्वास्थ्य परीक्षण भनेको छ, यसमा चाहिँ कुनै पनि रिक्वायरमेन्ट हुँदैन, जस्ट पास, अब चेकअप चाहिँ राम्रो हुनु पर्यो, त्यही नै हो। अब चाहिँ पाँचौँ चरणमा सक्षमता परीक्षण भनेर भन्छ, यो चाहिँ 10 मार्क्सको हुन्छ। त्यसपछि अन्तर्वार्ता छ, यो चाहिँ 40 मार्क्सको हुन्छ, यो चाहिँ कुनै पनि पास मार्क भन्ने हुँदैन, यसमा चाहिँ राम्रो गर्नुपर्छ, जति सक्दो राम्रै हुनुपर्छ भन्ने कुरा भयो। त्यसपछि अब हेरौँ प्रथम चरण भन्छ दरखास्त छनौट भनेर भन्छ होइन। यो सम्बन्धी के भन्छ, तोकिएको योग्यता पुगी विविध रूपमा चाहिँ दरखास्त पेश गरेको उम्मेदवारले दरखास्त स्वीकृत गरिनेछ भनेको छ। हामीले यसबारेमा चाहिँ अघिल्लो भिडियोमा पनि छलफल गरिसकेका छौँ। कुन कुन योग्यता, शैक्षिक योग्यता कस्तो चाहिन्छ, उमेर कति चाहिन्छ, सबै कुराहरू, हाइट कति चाहिन्छ, छाती कति चाहिन्छ होइन, अनि कुन कुन ठाउँमा गएर दरखास्त आह्वान गर्ने, दरखास्त गर्ने, यो कुरा सबै गरेको छौँ। अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुनेछ है। दोस्रोमा रहेको छ प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको छ। प्रहरी सेवाको पदमा नियुक्त अथवा बढुवा गर्दा अपनाउनु पर्ने सिद्धान्त है, सामान्य सिद्धान्तहरू 2069 को अनुसूची 6 मा है व्यवस्था भए बेमोजिम हुनेछ भनेको छ। यो तपाईँले चाहिँ डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुनेछ है। यो चाहिँ हुनुपर्यो, स्वास्थ्य परीक्षण हुनुपर्यो भनेको छ। अब द्वितीय चरण भनेको छ, द्वितीय चरणमा चाहिँ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन परीक्षण भनेको छ, अथवा के भन्छ PEET भन्छ होइन, फिजिकल इन्डुरेन्स होइन, इभोल्युसन टेस्ट भनेको छ। यसमा चाहिँ है इभेन्टस भनेको छ होइन। यसमा कति हुनुपर्छ भने 300 मिटरको दौड हुँदो रहेछ है। उत्तीर्ण भनेको 55 सेकेन्डभित्र चाहिँ उत्तीर्ण के गर्नु पऱ्यो, पास 55 सेकेन्डमा, 55 सेकेन्डभित्र चाहिँ पार गरिसक्नुपर्ने हुन्छ। 55 सेकेन्डभन्दा माथि भयो भने के हुन्छ, यो चाहिँ फेल हुन्छ है भनेको छ। त्यसपछि महिलाको हकमा चाहिँ 67 सेकेन्डसम्म हुन्छ है, भनेको पुरुषको हकमा चाहिँ 55 सेकेन्ड, महिलाको हकमा चाहिँ 67 सेकेन्डसम्म हुन्छ। 67भन्दा माथि भयो भने त अब फेल नै हुने भएको है। अब चाहिँ हाई जम्पको कुरा गरेको छ, पुरुषको हकमा चाहिँ कम्तीमा 3 फिट चाहिँ पुरुषले हाई जम्प गर्नुपर्ने हुन्छ है। 3 फिटभन्दा माथि के अरे 3 फिटभन्दा कम भयो भने तपाईँको चाहिँ फेल हुने भएको। अब महिलाको हकमा चाहिँ 2 फिट भनेको छ, 2 फिटभन्दा कम चाहिँ हुनु भएन, 2 फिटभन्दा कम हुँदा भने तपाईँको चाहिँ ऊ चाहिँ बाहिरिने भयो, यो कुरा भयो। अब चाहिँ सेटअप भन्छ, सिटअप चाहिँ तपाईँको चाहिँ कम्तीमा 12 पटक चाहिँ केटाको हकमा गर्नुपऱ्यो, 12भन्दा कम भयो भने फेल हुने भयो है। महिलाको हकमा चाहिँ 5 पटक गर्नुपऱ्यो, 5भन्दा कम चाहिँ गर्नु भएन है। अब चाहिँ पुसअप भनेको छ, पुसअप चाहिँ कम्तीमा 10 चोटि गर्नुपऱ्यो, 10भन्दा कम भयो भने फेल नै हुने भएको। महिलाको हकमा 4 चोटि गर्नुपऱ्यो, 4भन्दा कम चाहिँ हुनु भएन। चिनअप भनेको छ, चिनअप चाहिँ कम्तीमा 3 पटक चाहिँ गर्नुपऱ्यो है, 3भन्दा कम भयो भने फेल हुने भएको। अब महिलाको हकमा चाहिँ कम्तीमा 3 सेकेन्डसम्म झुन्डिन सक्ने है, अथवा चाहिँ कम्तीमा 30 सेकेन्डसम्म झुन्डिन सक्यो भने ऊ चाहिँ मजाले पास हुन सक्यो। अब झुन्डिनै सकेन 30 सेकेन्डभन्दा त ऊ चाहिँ के हुने, फेल हुने भयो भन्छ। अब रहेको छ 3.2 किलोमिटर है, यो चाहिँ तपाईँको चाहिँ रनिङ है, सबैभन्दा लामो रनिङ भन्न पनि सकिन्छ। 3.2 किलोमिटर भन्छ, 2 माइल दौड है। यो चाहिँ तपाईँको 18 मिनटसम्म चाहिँ पास के दौडिसक्नु पर्यो। यदि 18 मिटरभन्दा के 18 मिनटभन्दा माथि भयो भने के हुनुभयो, फेल हुने भयो भन्छ। अब महिलाको हकमा चाहिँ 21 मिनट राखिदिएको छ है, अनि फेल चाहिँ 21 मिनटभन्दा माथि भयो भने तपाईँको चाहिँ फेल हुने भयो भन्छ होइन। अब फेरि नोट भनेको छ, कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा माथि हुने इभेन्टमा के हुन्छ, सहभागी गराइने छैन भनेको छ। कुनै पनि एउटा चिजमा है, अथवा चाहिँ चिनअप होस्, पुसअप होस्, सेटअप होस्, हाई जम्प होस्, रनिङ, छोटो दौड, लामो दौड, जुनमा सुकैमा एउटामा फेल भए पनि ऊ के हुने भयो, अब चाहिँ यो इभेन्टबाट चाहिँ तपाईँको बाहिरिने भयो, अरू कुनै पनि इभेन्टमा सहभागी हुन पाउने भएन, यो कुरा भयो। त्यसपछि चाहिँ विस्तृत स्वास्थ्य परीक्षण भनेर भन्छ। प्रहरी सेवामा पदमा नियुक्त बढुवा र अपनयन गर्दा सामान्य सिद्धान्त अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 8 मा व्यवस्था भए चाहिँ हुनेछ भनेको छ है, यो पनि भएको। त्यस्तै अर्कोमा रहेको छ अब लिखित परीक्षा है, अथवा चाहिँ रिटन इक्जामिनेसन भनेर भन्छ, रिटन इक्जामिनेसन भनेर भन्छ। यसको लागि परीक्षा है प्रथम, द्वितीय र तृतीय 3 चरणमा चाहिँ इक्जाम लिन्छ। प्रथमतर्फ हेरौँ, सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेर भन्छ है। सामान्य ज्ञान र बौद्धिक परीक्षण अथवा चाहिँ नर्मल भाषामा सामान्य ज्ञान जेके जेनरल नलेज, बौद्धिक परीक्षण भनेको रिजनिङ टेस्ट भनेर भन्छ है। यो कुरा हुनु पर्यो। पूर्णाङ्क चाहिँ 100 मार्क्सको हुन्छ है, पास मार्क भनेको 40 मार्क्सको हुन्छ। वस्तुगत प्रश्न हुन्छ, यसमा के हुन्छ, बहुवैकल्पिक प्रश्नहरू हुन्छ, टिक लगाउने हुन्छ। एउटा प्रश्न बाबत चाहिँ दुई प्रश्न के अरे 2 नम्बर आउँछ, जम्मा चाहिँ 50वटा प्रश्नहरू हुन्छन्, 50 मिनटमा चाहिँ भ्याउनु पर्ने हुन्छ। यसमा चाहिँ समय एकदमै कम हुन्छ। 50 इन्टु दुना 100वटा, 25वटा चाहिँ जिके आउँछन्, 25वटा चाहिँ आइके आउँछन् है, आइके हुन्छ। जम्मा चाहिँ 50 मिनटमा सक्नुपर्ने हुन्छ। एउटा क्वेसन रङ भए बापत क्वेसन छोडेमा चाहिँ नम्बर कट्दैन। यदि एउटा क्वेसन रङ भएमा 20% चाहिँ राइटको कट्छ, राइट पर्सन प्रश्नको 20%। अर्को रहेको छ लिखित सञ्चार सिप भनेको छ। यसमा चाहिँ अङ्ग्रेजी र नेपाली दुईटा पढ्नुपर्ने हुन्छ। यो चाहिँ द्वितीय चरण हो है। यसमा चाहिँ पूर्णाङ्क 50-50 को हुन्छ दुइटैमा, अङ्ग्रेजी नेपालीमा। पास मार्क चाहिँ 20-20 हुन्छ है। भनेको पाठ्यक्रममा उल्लेख अनुसार भनेको छ। अब नेपालीको पाठ्यक्रम कुन कुन के के पढ्नुपर्छ तल हेर्नेछौँ र अङ्ग्रेजीको पनि तल हेर्नेछौँ है। समय भनेको 3 घन्टा हुन्छ, नेपाली र अङ्ग्रेजीको 3-3 घन्टा हुन्छ है दुइटैको भनेको छ। यो कुरा भयो, सरी यो चाहिँ एकमुष्ट हुन्छ है, 3 घन्टा मात्रै हुन्छ। पेसागत अभिवृद्धि भनेको छ, पेसागत शैक्षिक ज्ञान भन्ने भनेको छ। तृतीयमा पेसागत व्यावहारिक ज्ञान र सैद्धान्तिक ज्ञान है, एउटा चाहिँ सैद्धान्तिक ज्ञान र व्यावहारिक के भन्छ व्यावहारिक ज्ञान भनेको छ। 100 मार्क्सको हुन्छ, 40 मार्क्सको पास के अरे पास मार्क्स 40 मार्क्स है। 13वटा प्रश्न हुन्छन्, 13 पञ्चे है, 10 पञ्चे 50, 5 तिया 15, 65 नम्बरको लङ क्वेसन भएको, दुईवटा सर्ट क्वेसन 10को, जम्मा चाहिँ 75 नम्बरको भयो। अनि 5 तिया 15को यो है, जम्मा चाहिँ 100 मार्क्सको भयो, सरी 85 15 ठ्याक्कै 100 भयो होइन। 45 मिनटको यो भएको, 2 घन्टा 15 मिनटको यो भनेर ठ्याक्कै कति भयो, 3 घन्टा भयो। यो पनि पेसागत अभिवृद्धि परीक्षण पनि 3 घन्टाको भयो है। अब यसमा चाहिँ द्रष्टव्य भनेको छ, यो पाठ्यक्रमको योजना अनुसार 3 पत्रको लिखित परीक्षा हुनेछ है। प्रथम, द्वितीय, तृतीय माथि हामीले डिस्कस गरिसक्यौँ। लिखित परीक्षाको माध्यम भाषा नेपाली र अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवैमा हुनेछ भनेको छ। नेपाली अङ्ग्रेजी दुवैमा हुने भएको। प्रथम, द्वितीय, तृतीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ है, फरक फरक टाइममा अथवा चाहिँ छुट्टा छुट्टै चाहिँ हुनेछ भनेको छ। यस पाठ्यक्रममा जे सुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेको ऐन नियमहरू अथवा चाहिँ नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएमा अथवा संशोधन भई हटाएका अथवा थप गरी संशोधन कायम रहेकोलाई यस पाठ्यक्रम सम्झिनु पर्दछ भन्छ होइन। 3 महिनाभन्दा यता चाहिँ संशोधन भएको छ भने, 3 महिनाभन्दा उता भएको छ भने पाठ्यक्रमभित्र पर्ने भयो, 3 महिनाभन्दा यताको चाहिँ संशोधन भयो भने पर्ने सम्भावना हुँदैन है, त्यो कुरा भएको। अब चाहिँ वस्तुगत प्रश्नको लागि चाहिँ प्रश्नहरूको सही उत्तर दिएमा प्रत्येक उत्तरमा 2 अङ्क पाइनेछ। यदि चाहिँ एउटा उत्तर गलत भएमा 20% चाहिँ कट्टा गरिनेछ भनेर हामीले अघि भनिसक्यौँ। वस्तुगत प्रश्नका लागि 10 अङ्कका प्रश्नहरूमा चाहिँ 10 अङ्कमा एउटा लामो प्रश्न, एउटा के भन्छ एउटै प्रश्नमा दुई दुईवटा भन्दा बढी भाग, एउटा प्रश्न अन्तर्गत दुईभन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ भनेर भन्छ होइन। लामो प्रश्नमा चाहिँ भनेको के हो अथवा यसको महत्त्व लेख्नुहोस्, यो भनेको के हो, यसको आवश्यकता लेख्नु, यसरी चाहिँ सोध्न सक्छ, दुई खण्डमा सोध्न सक्छ भनेर भनेको होइन। तृतीय पत्रको पाठ्यक्रममा दुईवटा भागमा विभाजन गरिनेछ।
पहिलो भागमा दुईवटा खण्ड रहेका छन्, दोस्रो खण्डमा चाहिँ प्रश्नहरू सोधी उत्तर पुस्तिका गर्न सकिन्छ भन्ने कुरा भएको। यसभन्दा अगाडि लागू भएको माथि उल्लेखित समूहको पाठ्यक्रम खारेज गरिएको छ भनेर भन्छ। पाठ्यक्रम लागू भएको, यो पाठ्यक्रम कहिले लागू भएको भने विक्रम 2069 10 महिना 19 गते चाहिँ यो पाठ्यक्रम चाहिँ लागू भएको थियो भन्ने कुरा भएको। अब चाहिँ हामी हेर्छौँ सामान्य ज्ञानमा कुन कुन विषयहरू पढ्नुपर्छ, अङ्ग्रेजीमा कुन कुन, नेपालीमा कुन कुन पढ्नुपर्छ, यो कुराहरू हेर्छौँ है। अब सामान्य ज्ञानतर्फ हेर्नुपर्छ भने तपाईँको चाहिँ हेरौँ है, भूगोल है। भूगोलतर्फ चाहिँ नेपालको भूगोल र विश्वको भूगोल पढ्नुपर्ने भएको। इतिहासमा चाहिँ सांस्कृतिक र सामाजिक अवस्था है, इतिहासमा चाहिँ विश्वको इतिहास पढ्नु पर्यो, विश्वका ऐतिहासिक घटनाहरू पढ्नु पर्यो, नेपालको इतिहास पढ्नु पर्यो है। नेपालको इतिहास भएको, नेपालको इतिहासलाई फेरि नेपालको प्राचीन र मध्यकालीन राजनीति, आधुनिक नेपालको इतिहास, त्यसपछि के भन्छ नेपालको ऐतिहासिक युद्ध र सम्झौताहरू, नेपालको प्रचलित धर्म, सांस्कृतिक, जात जाति, भाषा, साहित्य, कला भनेको छ, यो कुराहरू हेर्नु पर्यो। 3मा रहेको छ नेपालको योजनाबद्ध विकास क्रमहरू, नेपालका योजनाबद्ध विकास क्रमहरू हेर्नु पर्यो। नेपाल चाहिँ आजभोलि 16औं योजनामा चाहिँ पुगिसकेको छ, यो कुराहरू हेर्नु पर्यो। यो कुराहरू भयो। दिगो विकासको कुराहरू भयो हैन, कम्प्युटर, मोबाइल, इन्टरनेट, सामाजिक सञ्जाल, ड्रोन, रोबोट जस्ता नवीनतम प्रविधिले मानव जीवनमा परेको प्रभाव कस्तो परेको छ त, नेगेटिभ पोजिटिभ कस्तो प्रभाव पर्छ, त्यो कुराहरू भएको। संयुक्त राष्ट्रसङ्घ र यसका मिसनहरूको प्रहरीको सहभागिता कसरी प्रहरीले सहभागिता हुन्छ, यो कुराहरू हेर्नु पर्यो। सार्क भएको, बिमस्टेक भएको, ASEAN, European Unions, NATO, Interpol सम्बन्धी तपाईँको जानकारी चाहिँ गर्नु पर्यो। राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, खेलकुद, पुरस्कार, कला, साहित्य सम्बन्धी समसामयिक घटना तथा नवीनतम गतिविधिहरूको बारेमा सामान्य जानकारी चाहिँ लिनु पर्यो। नेपालको संविधान सम्बन्धी जानकारी हुनु पर्यो। वंश, वंशाणु, विधि विज्ञान सम्बन्धी सामान्य जानकारी चाहिँ हुनु पर्यो। नेपालको सुरक्षा निकाय सम्बन्धी समसामयिक जानकारी, दर्जानी चिन्ह, पद तथा श्रेणी, ट्राफिक सङ्केत चिन्ह आदि चाहिँ तपाईँको यो चाहिँ जान्नु पर्यो भन्ने कुरा हुन्छ। अब बौद्धिक परीक्षणतर्फ सामान्य ज्ञानतर्फ पढिसक्यौँ। जम्मा चाहिँ 50 मार्क्सको हुन्छ, 50 मार्क्सको चाहिँ सामान्य ज्ञान, 50 मार्क्सको चाहिँ बौद्धिक परीक्षण अथवा चाहिँ तपाईँको के भन्छ आइक्यू हुन्छ है, रिजनिङ टेस्ट है। यसमा चाहिँ भर्बल रिजनिङ है, भर्बल रिजनिङमा चाहिँ के के पढ्नुपर्छ भने सिरिज भएको, एनोलोजी भएको, क्लासिफिकेसन भएको, coding, decoding, matrix, rankings order test हैन, directions and distance, sentence, logical reasoning test, accelerations and reasons, statement and conclusions, statement and course of actions, अनि त्यसपछि के भन्छ सिचुएसन जजमेन्ट भनेर भन्छ। कस्तो यो कुराहरू चाहिँ भर्बल रिजनिङ टेस्टमा पढ्नुपर्ने भएको। अब के भन्छ न्युमेरिकल रिजनिङ टेस्टमा चाहिँ के के पढ्नुपर्छ त, सिरिजहरू भएको, एनोलोजी, क्लासिफिकेसन, कोडिङ र decoding, matrix, common property, data interpretations and data verifications, data calendar पढ्नु पर्यो, डेट एन्ड क्यालेन्डर पढ्नु पर्यो है। यो चाहिँ के भयो न्युमेरिकल रिजनिङ टेस्ट भएको। अर्थमेटिकल टेस्ट भनेको छ। अर्थमेटिकल टेस्टमा चाहिँ अर्थमेटिकल अपरेसन्स हैन, पर्सेन्टेज पढ्नु पर्यो, रेसियो पढ्नु पर्यो, फ्र्याक्सन पढ्नु पर्यो, डेसिमल भएको, एभरेजेस भएको, प्रोफिट एन्ड लस भएको, टाइम एन्ड वर्क पढ्नु पर्यो। यो चाहिँ अर्थमेटिकल टेस्टमा भएको। अब नन भर्बलतर्फ चाहिँ कस्तो पर्छ भने फिगर सिरिज पढ्नु पर्यो, फिगर एनोलोजी पढ्नु पर्यो, फिगर क्लासिफिकेसन भएको, फिगर म्याट्रिक्स भएको, प्याटर्न कम्प्लेक्सन्स एन्ड फाइन्डिङ भएको, फिगर फर्मेसन्स एन्ड एनालाइसिस भएको, रुल डिटेक्सन भएको, डट सेक्सन भएको, वाटर मिरर इमेज भएको, भेन डायग्राम भएको, कन्स्ट्रक्सन्स अफ के भन्छ इन्टरगल्स सरी ट्रायङ्गल एन्ड स्क्वायर्स है, यो हेर्नु पर्यो है। यो कुरा भएको। अब चाहिँ हामीले सामान्य ज्ञान र बौद्धिक परीक्षणमा कस्ता कस्ता क्वेसनहरू सरी कुन कुन कुराहरू पढ्नुपर्छ भन्ने कुरा नर्मल्ली बुझ्यौँ। त्यसपछि दोस्रो पत्रमा चाहिँ सञ्चार के चाहिँ लिखित सञ्चार सिप भनेको छ। अङ्ग्रेजीमा चाहिँ कुन कुन कुराहरू चाहिँ पढ्नुपर्छ भनेको छ हैन। कम्प्रेक्सन भनेको छ। अब कम्प्रेक्सनमा चाहिँ एउटा क्वेसन आउँदो रहेछ। A passage is given, the 5 question will be the follow। एउटा प्यासेज दिन्छ, त्यसबाट 5वटा क्वेसन चाहिँ छानेर लेख्नुपर्ने हुन्छ। यो कुरा भएको कम्प्लेक्सन भएको। एकुरेट समरी अर इलाबोरेसन भनेको छ। यसबाट पनि एउटा क्वेसन आउँछ। यसमा चाहिँ अरमा क्वेसन आउँदो रहेछ है। अब चाहिँ लेटर राइटिङ, लेटर भनेको तपाईँको चाहिँ इन्फर्मल लेटर राइटिङ पनि हुनसक्छ, बिजनेस लेटर राइटिङ पनि हुनसक्छ, official letter and applications writing भनेको छ। यसबाट एउटा क्वेसन चाहिँ फिक्स आउँछ, जम्मा चाहिँ 5 मार्क्सको आउँछ। अब चाहिँ रिपोर्ट राइटिङ है भनेको क्राइम एन्ड इन्सिडेन्ट्स रिपोर्ट्स है, इभेन्ट अर सेरिमोनी रिपोर्ट भनेको छ। यसबाट एउटा क्वेसन भएको। एसे राइटिङ भएको, जसमा चाहिँ 200 शब्द चाहिँ लेखेको हुनु पर्यो। ट्रान्सलेसन भन्ने भन्छ। A short Nepali or English test will be given the translations into के भन्छ इङ्ग्लिस अर नेपाली। नेपालीमा दियो भने इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने भयो, इङ्ग्लिसमा दियो भने नेपालीमा, नेपालीमा दियो भने इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्ने भनेको चाहिँ एउटा क्वेसन सोध्छ यसबाट। अनि अब ग्रामरमा चाहिँ use correct part of speech, tense भएको, वर्ड अर्डर, भोइस भएको, रिपोर्टेड स्पिच भएको, रिलेसन क्लाउजेस भएको, फिलिङ्स the gaps भएको होइन, पन्चक्सन्स भएको, using the words of sentence returning the meanings भएको, सिङ्गल्स वर्ड अफ एक्सप्रेसन्स होइन, सेनोटेम र एन्टोनेम्स भएको, डेरिभेटिभ्स के भन्छ डेरिभेटिभ्स होइन भएको, त्यसपछि के भन्छ प्रिफिक्स एन्ड सुफिक्स युज भन्ने कुरा भएको, यी कुरा चाहिँ भयो है। यो केमा इङ्ग्लिसमा पढ्नुपर्ने भयो है। अब चाहिँ नेपालीमा रहेको छ नेपाली ल्याङ्ग्वेज टेस्ट भनेर भन्छ, नेपाली भाषाको परीक्षण भनेको छ होइन। अब नेपाली लेखन भनेको छ है। समसामयिक शीर्षकमा चाहिँ निबन्ध लेखन, प्रायः चाहिँ निबन्ध सोधिरहेको हुन्छ, निबन्ध लेखन गर्नु पर्यो, 30 अङ्क भनेको छ। निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन र निवेदन है, निबन्ध, प्रतिवेदन र निवेदन भएको विभिन्न विषयमा चाहिँ पत्र, ताकेता पत्र, प्रत्युत्तर पत्र, निमन्त्रणा पत्र, विज्ञापन लेखन आदि हेर्नु पर्यो। समसामयिक विषयमा टिप्पणी लेखन यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यो च्याप्टरबाट 5 दुना 10 दुईवटा क्वेसन चाहिँ फिक्सी सोध्ने भयो। नेपाली व्याकरणमा चाहिँ नाम पढ्नु पर्यो, सर्वनाम, क्रियापद, विश्लेषण र निपात है। 2.2 मा रहेको छ वाक्य, उक्ति, परिवर्तन, प्रत्यक्ष र अप्रत्यक्ष भनेको छ। समास भएको, प्रत्यय उपसर्गको प्रयोग है। 2.5 मा रहेको छ वाक्यांश संश्लेषण, सरल वाक्यबाट संयुक्त मिश्र वाक्य संप्रेषण। 2.6 मा रहेको छ शुद्धाशुद्धि भनेको छ होइन। अब चाहिँ यो भयो। अब चाहिँ यसमा चाहिँ पढ्नुपर्ने भनेको चाहिँ एउटा लेखन भइगयो, व्याकरण भइगयो, विविधमा रहेको छ विभिन्न शब्दहरूको वाक्यमा प्रयोग गर्ने अथवा चाहिँ वाक्यले मेल गर्ने भन्ने कुरा हुन्छ। उखान टुक्काहरूको अर्थ भाव खुल्ने गरी वाक्यमा प्रयोग गर्ने, अनुच्छेदको संक्षेपीकरण गर्ने, अनुच्छेदको विस्तृतीकरण गर्ने, अनुच्छेदबाट बुँदा टिपोट गर्ने, यो कुराहरू भइगयो। अब तृतीय पत्रमा रहेको छ पेसागत अभिवृद्धि परीक्षण भनेको छ है। पेसागत अभिवृद्धि परीक्षण चाहिँ मा चाहिँ के के कुराहरू पढ्नुपर्छ होला त, पेसागत पनि त पढ्नु पर्यो भन्ने कुरा हुन्छ। 2 घन्टा 15 मिनटको रहन्छ। नेपाल प्रहरीको परिचय, नेपाल प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमि र विद्यमान अवस्था है, नेपाल प्रहरीको काम के हो, कर्तव्य के हो, पालना गर्नुपर्ने आचरणहरू के के हुन्, यो कुरा हेर्नु पर्यो। नेपाल प्रहरीको सङ्गठनात्मक संरचनाको विषयमा छलफल के अरे पढ्नु पर्यो। प्रहरी कर्मचारीमा हुनुपर्ने गुणहरू कस्ता कस्ता गुणहरू चाहिँ हुनुपर्छ भन्ने कुराहरू पढ्नु पर्यो। अब चाहिँ सुरक्षा व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ त यो विषयमा पढ्नु पर्यो। सुरक्षा व्यवस्थापनको के अरे सुरक्षाको अवधारणाको चाहिँ महत्त्व, त्यसको परम्परागत तथा नवीनतम प्रविधिहरूको विषयमा हेर्नु पर्यो। सुरक्षा सतर्कता योजना तथा कार्यान्वयनको विषयमा हेर्नु पर्यो। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा नेपालको आन्तरिक तथा बाह्य सुरक्षा चुनौतीहरू हेर्नु पर्यो। नेपालमा राष्ट्रिय सुरक्षाका विद्यमान प्रावधान एवं सुरक्षा समितिको केन्द्र, प्रदेश र जिल्ला र अन्य सुरक्षा निकायहरूबीचको समन्वयको सहकार्य हेर्नु पर्यो। सुरक्षा व्यवस्थापनमा खबर सङ्कलन, त्यसपछि खबर विश्लेषण, प्रहरी गस्ती र प्रतिवेदनको महत्त्व के महत्त्व रहन्छ यो विषयमा चाहिँ पढ्नु पर्यो। विपद व्यवस्थापन, त्यसपछि सङ्कट व्यवस्थापन हेर्नु पर्यो। भिड अवधारणा, व्यवहार, भिड नियन्त्रणका उपायहरू हेर्नु पर्यो भन्ने कुरा हुन्छ। त्यसपछि चाहिँ अपराध र अपराधको अनुसन्धान भनेको छ। अपराधको परिचय दिनु पर्यो, अपराध कति प्रकारका हुन्छन्, यसका कारण किन अपराध चाहिँ हुन्छ त भन्ने कुराहरू विषयमा पढ्नु पर्यो। नेपालको सङ्गठित अपराध, सीमा अपराध, तस्करी, लागु औषध, मानव बेचबिखन, आतङ्कवाद, साइबर क्राइम, बाल अपराध, लैङ्गिक र घरेलु हिंसाका विद्यमान अवस्था र चुनौतीहरू है, कस्तो छ अवस्था, के के छन् चुनौतीहरू, कसरी न्यूनीकरण गर्नुपर्छ यो विषयमा चाहिँ पढ्नु पर्यो। अपराध अनुसन्धानको परिचय, महत्त्व र विधिहरू है, जाहेरी दरखास्तको परिचय र महत्त्वहरू विषयमा लेख्नु पर्यो है। घटनास्थल व्यवस्थापन र संरक्षण है, कसरी घटनास्थल व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हेर्नु पर्यो। खान तलासी है, परिभाषा, खान तलासी गर्दा के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हेर्नु पर्यो। पक्राउ र हिरासत गर्नु पूर्व अपनाउनु पर्ने विधिहरूको विषयमा हेर्नु पर्यो। प्रमाण परिचय, प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू हेर्नु पर्यो। विवाद, मेलमिलाप तथा मध्यस्थताको विषयमा ध्यान दिनु पर्यो। अपराध नियन्त्रणका नागरिक समाजको चाहिँ भूमिकाको विषयमा चाहिँ हेर्नु पर्यो भन्ने कुरा भइगयो। अब चाहिँ 15 मार्क्सको है, 15 मार्क्सको लागि प्रहरी व्यवस्थापन भनेको छ है। प्रहरी व्यवस्थापनमा चाहिँ अभिलेख व्यवस्थापन है, प्रहरी व्यवस्थापन गर्दाखेरि पहिला चाहिँ अभिलेखहरू व्यवस्थापन गर्नु महत्त्वपूर्ण के हुन्छ विधि भनौँ रूपमा चाहिँ अभिलेख व्यवस्थापन रहन्छ। स्रोत साधनको व्यवस्थापन गर्नु पर्यो। नेतृत्व उत्प्रेरणा, निर्माण प्रक्रिया, समूह कार्य र समन्वयको विषयमा हेर्नु पर्यो। प्रहरी सेवा प्रवाहमा सुशासन हेर्नु पर्यो। सञ्चार तथा यसका प्रकार हेर्नु पर्यो। तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ। मानव अधिकार तथा संयुक्त राष्ट्र सङ्घमा नेपाल प्रहरीको सहभागिता र भूमिकाको विषयमा हेर्नु पर्यो। इन्टरपोलको परिचय र इन्टरपोलद्वारा जारी हुने सूचनाहरू भनेर भन्छ होइन। इन्टरपोल भनेको एउटा चाहिँ पुलिसहरूको सङ्गठन हो है, विश्वव्यापी सङ्गठन हो। यसको विषयमा चाहिँ तपाईँको चाहिँ जान्नु पर्यो। अब कानुनी विषयमा पनि कानुन व्यवस्था पनि जान्नु पर्यो है। भनेको नेपालको संविधान र यसका विशेषताहरू है, संविधान के हो, यसका विशेषताहरू के छन् भन्ने कुरा जान्नु पर्यो। नेपाल प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071 है, यो त नर्मली पढ्दा राम्रो हुन्छ, पहिलो पेपरलाई पनि काम लाग्छ। मुलुकी अपराध संहिता 2074 भाग 2 को परिच्छेद 2, 3, 4, 5, 6, 12, 18 र 20 पढ्नु पर्यो। मुलुकी अपराध संहिताको मुलुकी फौजदारी कार्यविधि संहिताको 2074 परिच्छेद 2 र 6 पढ्नु पर्यो। कसुरको अनुसन्धान सम्बन्धी नियमावली 2075 पढ्नु पर्यो। त्यसपछि स्थानीय प्रशासन ऐन 2028 परिच्छेद 3 पढ्नु पर्यो है। अब के रहेछ, पेसागत व्यावहारिक परीक्षण भन्ने भन्छ, व्यावहारिक परीक्षण गर्ने भन्छ। यस पत्रमा प्रहरीले दैनिक रूपमा गर्नुपर्ने कार्यहरू गस्ती, अपराधको सूचना, जाहेरी दरखास्त, अपराध अनुसन्धान, खानतलासी, पक्राउ, थुनचेक, सवारी दुर्घटना, लैङ्गिक तथा घरेलु हिंसा, भिड नियन्त्रण, उद्धार कार्यक्रम लगायतका कार्यमा आपराधिक के भन्छ कार्यसँग आधारित रही दिएका विषयहरूको प्रश्न सोधिनेछ। यस्ता अन्तर्वार्ता जस्तै होइन, यो विषयमा तपाईँ कसरी काम गर्नुहुन्छ, कसरी न्यूनीकरण गर्नुहुन्छ, तपाईँको के भूमिका रहन सक्छ भन्ने यस टाइपको क्वेसन सोध्न सक्छ है। भनेको सिचुएसन ट्राभल टाइम्सको 5 अङ्क होइन, इन्सिडेन्ट्स रिपोर्ट राइटिङ 5 अङ्क, भनेको सिमुल्टेसन्स वर्क स्याम्पल 5 अङ्क, यो चाहिँ हेरेको छ है। त्यसपछि के हुन्छ भने चतुर्थ चरण अथवा चाहिँ अन्तिम चतुर्थ चरण है, अन्तिम होइन, स्वास्थ्य परीक्षण है। यो पनि के हुन्छ भने प्रहरी सेवाको पदमा नियुक्ति वा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 अनुसूची 9 मा व्यवस्था भए के हुन्छ भए बेमोजिम हुने भनेको छ। चतुर्थ भनेको छ यो चाहिँ सक्षमता परीक्षण भनेको छ। सक्षमता परीक्षणमा चाहिँ 10 पूर्णाङ्क हुन्छ। यसमा चाहिँ के छ मौखिक हुन्छ है। अन्तर्वार्ता पनि 40 मार्क्सको हुन्छ, यो पनि के हुन्छ मौखिक हुन्छ। सक्षमता परीक्षण प्रत्येक उम्मेदवारलाई तयारीको लागि 4 मिनट र प्रस्तुतिको लागि 4 मिनट दिइनेछ भनेर भन्छ है। अब के छ यति नै हो है। यसमा पढ्नुपर्ने परिविष्ट क भनेको छ, यो सरसरी हेर्नु होला। यसमा चाहिँ खासै केही पनि छैन, माथिकै कुराहरू सबै हामीले माथिले भनेको कुराहरू छ। त्यसपछि परिच्छेद खमा पनि त्यही नै छ है। चौथो के भन्छ अन्तर्गत सक्षमता परीक्षण कसरी गर्ने भन्ने कुराहरू यति दिएको छ, यो कुरा हेर्नु होला। परिविष्ट भनेको छ सक्षमता परीक्षण सम्बन्धमा सक्षमता परीक्षण परीक्षा सञ्चालन मूल्याङ्कन कार्यविधि 2077 बेमोजिम हुने भन्छ। त्यो चाहिँ डाउनलोड गरेर हजुरले पढ्न सक्नुहुनेछ। यसको बारेमा केही कन्फ्युज भएमा अथवा चाहिँ केही नबुझेमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्।